ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2081 साल जेठ 16 गते बुधबार, तदनुसार 29 तारिक मईको 2024। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे यादबाट याद मिल्छ। जुन बच्चाले प्यारसँग बाबालाई याद गर्छ उसको आकर्षण बाबालाई पनि हुन्छ। बाबा हामीलाई मुख्य सारमा भन्नुहुन्छ कि यादबाट नै याद प्राप्त हुन्छ। जति बाबालाई हामी याद गर्छौँ त्यति नै बाबाको पनि याद, बाबाको पनि प्यार हामीलाई मिल्छ। बाबा भन्नुहुन्छ जुन बच्चाले बाबालाई अति प्यारले याद गर्छ भने अवश्य पनि त्यो बच्चाले बाबालाई पनि आकर्षित गर्ने गर्छ। प्रश्न बाबा सोध्नुहुन्छ, तिम्रो परिपक्व अवस्थाको निशानी के हो? त्यो अवस्था प्राप्त गर्ने पुरुषार्थ सुनाऊ। तिम्रो परिपक्व अवस्थाको निशानी के हो? त्यो अवस्था प्राप्त गर्ने पुरुषार्थ सुनाऊ। उत्तरमा बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूको परिपक्व अवस्था भइसकेपछि सबै कर्मेन्द्रियहरू शीतल हुन्छन्। कर्मेन्द्रियहरूबाट कुनै उल्टो कर्म हुने छैन। अवस्था अचल अडोल बन्छ। यस समयको अडोल अवस्थाबाट 21 जन्मको लागि कर्मेन्द्रियहरू वशमा हुन्छन्। यस अवस्थालाई प्राप्त गर्नको लागि आफ्नो जाँच गर, नोट गर्नाले सावधान रहनेछौ। योग बलबाट नै कर्मेन्द्रियहरूलाई वश पार्नुपर्छ। योगले नै तिम्रो अवस्थालाई परिपक्व बनाउँछ। बाबा यसरी हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ कि हामी बच्चाहरूको परिपक्व अवस्थाको निशानी नै रहन्छ कि सबै हाम्रो कर्मेन्द्रियहरू शीतल हुन जान्छ। बाबा भन्नुहुन्छ कर्मेन्द्रियहरूबाट कुनै पनि उल्टो कर्म हुने छैन, अचल अडोल अवस्था रहनेछ। यस समयको अचल अडोल अवस्थाबाट नै 21 जन्मको लागि हामी आत्माले कर्मेन्द्रियहरूलाई वशमा राख्न सक्छौँ भने बाबा भन्नुहुन्छ यो अवस्थालाई प्राप्त गर्नको लागि बाबा हामीलाई युक्ति बताउनुहुन्छ, आफ्नो आफैले जाँच गर्नुहोस्, नोट गर्नुहोस्, सावधान रहनुहोस्। योग बलबाट नै हामी आत्माको कर्मेन्द्रियहरूलाई हामीले वशमा राख्न सक्छौँ। बाबा भन्नुहुन्छ योगले नै हामी बच्चाहरूको अवस्थालाई परिपक्व बनाउन सक्छ। ओम शान्ति। यो हो यादको यात्रा। सबै बच्चाहरू यस यात्रामा रहन्छन्, केवल तिमी यहाँ नजिकमा छौ। जो जो जहाँ पनि छन् बाबालाई याद गर्छन्, त्यसैले ती स्वतः नजिक आउँछन्। जस्तो चन्द्रमाको अगाडि कुनै सितारा धेरै नजिक हुन्छन्, कुनै धेरै चम्किन्छन्, कुनै नजिक कुनै टाढा पनि हुन्छन्। देखिन्छ यो तारा धेरै चम्किन्छ, यो धेरै नजिक छ, यो त चम्किँदै चम्किँदैन। तिम्रो पनि गायन छ, तिमी हौ ज्ञान र योगको सितारा। बच्चाहरूलाई ज्ञान सूर्य मिलेको छ। बाबाले जो सेवा लायक बच्चाहरू छन् ती बच्चाहरूलाई नै याद गर्नुहुन्छ। बाबा हुनुहुन्छ सर्वशक्तिवान, उहाँ बाबालाई नै याद गर्छन्, त्यसैले यादबाट याद मिल्छ। जहाँ जहाँ यस्तो यस्तो सेवा लायक बच्चाहरू छन्, ज्ञान सूर्य बाबाले पनि तिनीहरूलाई याद गर्नुहुन्छ, बच्चाहरूले पनि याद गर्छन्। जुन बच्चाले याद गर्दैनन् तिनलाई बाबाले पनि याद गर्नुहुन्न, उनीहरूलाई बाबाको याद पनि पुग्दैन। यादबाट याद अवश्य मिल्छ। बच्चाहरूले पनि याद गर्नुपर्छ। बच्चाहरूले सोध्छन्, बाबा हजुरले हामीलाई याद गर्नुहुन्छ? बाबा भन्नुहुन्छ, किन नगर्ने? यस तरिकाले बाबाले किन याद गर्नुहुन्न? जो धेरै पवित्र छन् र बाबासँग धेरै प्यार छ भने आकर्षण पनि यस्तैले नै गर्छन्। हरेकले आफैलाई सोध, हामीले कहाँसम्म बाबालाई याद गर्छौँ? एकको यादमा रहेमा फेरि यो पुरानो दुनियाँ भुलिन्छ। एक बाबाको यादमा रहन्छौँ भने अवश्य पनि यो पुरानो दुनियाँ पनि बिस्तारै भुल्दै जान्छौँ। बाबालाई नै याद गर्दा गर्दै गएर मिल्छन्। अब मिलनको समय आएको छ। ड्रामाको रहस्य पनि बाबाले सम्झाउनु भएको छ। बाबा आउनुहुन्छ, आएर बच्चाहरूलाई आफ्नो रुहानी बच्चा बनाउनुहुन्छ। पतितबाट पावन कसरी बन्ने त्यो सिकाउनुहुन्छ। बाबा त एउटै हुनुहुन्छ, उहाँलाई नै सबैले याद गर्छन्। तर याद सबैलाई नम्बरवार आफ्नो पुरुषार्थ अनुसार मिल्छ। जति धेरै याद गर्नेछौँ मानौ त्यति उहाँ सम्मुख खडा हुनुहुन्छ। जति बाबाको याद हामी गर्छौँ दिलले स्नेहको साथमा, त्यति बाबाको साथको अनुभूति हुन्छ। सम्मुख मानव खडा हुनुहुन्छ। बाबा भन्नुहुन्छ कर्मातीत अवस्था पनि यसरी हुनु छ। जति याद गर्छौ त्यति कर्मेन्द्रियहरू चञ्चल हुने छैनन्। कर्मेन्द्रियहरू चञ्चल धेरै हुन्छन् नि, यसलाई नै माया भनिन्छ। कर्मेन्द्रियहरूबाट कुनै पनि खराब कर्म नहोस्। यहाँ योगबलबाट कर्मेन्द्रियहरूलाई वश पार्नुपर्छ। तिनीहरूले त दबाईले वश पार्छन्। बच्चाहरूले भन्छन्, बाबा यी किन वश हुँदैनन्? बाबा भन्नुहुन्छ, तिमीले जति याद गर्छौ त्यति कर्मेन्द्रियहरू वशमा हुन्छन्। यसलाई नै भनिन्छ कर्मातीत अवस्था। यो केवल यादको यात्राबाटै सम्भव छ। त्यसैले भारतवर्षको प्राचीन राजयोगको गायन छ। त्यो त भगवानले नै सिकाउनुहुन्छ। राजयोगको गायन त छ, त त्यो राजयोग पनि स्वयं भगवान नै आएर सिकाउनुहुन्छ। भगवानले आफ्नो बच्चाहरूलाई सिकाउनुहुन्छ, तिमीले यी विकारी कर्मेन्द्रियहरूमाथि योगबलबाट विजय पाउने पुरुषार्थ गर्नुपर्छ। सम्पूर्ण अन्त्यमा हुनेछौ। जब परिपक्व अवस्था हुन्छ तब नै कुनै पनि कर्मेन्द्रियहरूले चञ्चलता गर्ने छैनन्। अहिले चञ्चलता बन्द भएपछि फेरि 21 जन्मको लागि कुनै पनि कर्मेन्द्रियहरूले धोका दिँदैनन्। बाबा भन्नुहुन्छ 21 जन्मको लागि कर्मेन्द्रियहरू वशमा हुन्छन्। सबैभन्दा मुख्य हो काम। याद गर्दा गर्दै कर्मेन्द्रियहरू वश हुँदै जान्छन्। अहिले कर्मेन्द्रियहरूलाई वश पार्नाले आधा कल्पको लागि इनाम मिल्छ। वश पार्न सक्दैनन् भने फेरि पाप रहन जान्छ। तिम्रो पाप योग बलबाट काटिँदै जान्छ। तिमी पवित्र हुँदै जानेछौ। यो हो नम्बर 1 विषय। बाबा भन्नुहुन्छ बोलाउँछन् पनि पतितबाट पावन हुनको लागि। बाबा नै आएर पावन बनाउनुहुन्छ। बाबा पनि ज्ञान सागर हुनुहुन्छ। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ, बाबालाई याद गर। यो पनि ज्ञान हो। एक छ योगको ज्ञान, अर्को छ 84 जन्मको चक्रको ज्ञान। दुई प्रकारका ज्ञान छन्। फेरि त्यसमा दैवी गुण स्वतः नै समाहित छन्। बच्चाहरूलाई थाहा छ हामी मनुष्यबाट देवता बन्छौँ, त्यसैले दैवी गुण पनि अवश्य धारण गर्नुपर्छ। आफ्नो जाँच गर्नुपर्छ। नोट राख्नाले आफूमाथि सावधानी रहन्छ। आफ्नो जाँच राखेमा कुनै भूल हुँदैन। बाबा स्वयं भन्नुहुन्छ, म एकलाई याद गर, तिमीले नै मलाई बोलाएका हौ, किनकि तिमीलाई थाहा छ बाबा पतित पावन हुनुहुन्छ। उहाँ आएपछि नै यो निर्देशन दिनुहुन्छ। अब आत्माहरूले यो निर्देशनमा अभ्यास गर्नु छ। बाबाले दिनुभएको श्रीमतमा निर्देशन अनुसार फेरि आफूले जीवनमा धारण गर्नु छ, अभ्यासमा ल्याउनु छ। बाबा भन्नुहुन्छ तिमीले यस शरीरद्वारा कर्म गर्छौ। बाबा पनि अवश्य यस शरीरमा आउनुपर्छ। यो धेरै अचम्मको कुरा हो। त्रिमूर्तिको चित्र पनि कति स्पष्ट छ। ब्रह्मा तपस्या गरेर यो बन्छन्, फेरि 84 जन्मपछि यो बन्छन्। हामी ब्राह्मण सो देवता थियौँ, फेरि 84 को चक्कर लगायौँ। यो पनि बुद्धिमा याद रहोस्। अब फेरि देवता बन्नको लागि आएका हौँ। बाबा भन्नुहुन्छ हामी नै ब्राह्मण सो अब देवता फेरि थियौँ भने फेरि चक्कर लगाएर अहिले आएको छौँ। बाबा भन्नुहुन्छ यो पनि बुद्धिमा याद रहनुपर्छ कि अब फेरि देवता बन्नको लागि बाबाको पासमा आएको छौँ। जब देवताहरूको घराना पुरा हुन्छ तब भक्ति मार्गमा पनि धेरै प्रेमपूर्वक उनीहरूलाई याद गर्छन्। अब उहाँ बाबाले तिमीलाई यो पद पाउने युक्ति बताउनुहुन्छ। याद पनि धेरै सहज छ, केवल सुनको बर्तन चाहिन्छ। जति पुरुषार्थ गर्नेछौँ त्यति बुद्धिमा ज्ञान आउँछ। ज्ञान पनि राम्रो सुनाउन सक्नेछौ। यस्तो अनुभव हुन्छ मानौ बाबा म भित्र प्रवेश गरेर मुरली चलाइरहनु भएको छ। बाबाले धेरै मद्दत दिनुहुन्छ। बाबाले पनि अवश्य धेरै मद्दत दिनुहुन्छ। अरूको पनि कल्याण गर्नु छ, यो पनि ड्रामामा निश्चित छ। एक सेकेन्ड मिल्दैन अर्कोसँग, समय बित्दै जान्छ। यति वर्ष यति महिना कसरी बित्छ? सुरुदेखि समय बित्दै आइरहेको छ। यो सेकेन्ड फेरि 5000 वर्षपछि दोहोरिनेछ। यो जुन सेकेन्ड बितिरहेको छ, बाबा भन्छ यस्तै फेरि 5000 वर्षपछि दोहोरिनेछ। यो पनि राम्रोसँग बुझ्नुपर्छ र बाबालाई याद गर्नुपर्छ, जसले गर्दा विकर्म विनाश हुन्छ। अरू कुनै उपाय छैन। यतिका समय जे पनि गर्दै आयो ती सबै थिए भक्ति। भनिन्छ पनि भक्तिको फल भगवानले दिनुहुन्छ। के फल दिनुहुन्छ, कहिले र कसरी दिनुहुन्छ, यो केही पनि थाहा छैन। बाबा फल दिनको लागि आइसकेपछि नै लिने र दिने सँगै हुनुपर्छ। ड्रामाको पार्ट अगाडि चल्दै जान्छ। बाबा भन्नुहुन्छ सारा ड्रामामा अब यो हो अन्तिम जन्म। हुन सक्छ कसैले पुरुषार्थ गर्दा गर्दै शरीर पनि छोड्नेछन्। अरू कुनै पार्ट छ भने जन्म पनि लिन सक्छन्। कसैको धेरै हिसाब किताब छ भने जन्म पनि लिन सक्छन्। कसैको धेरै पाप छ भने घरिघरि एउटा जन्म लिएर फेरि दोस्रो तेस्रो जन्म लिँदै छोड्दै जान्छन्। गर्भमा गयो, दुःख भोग्यो, फेरि शरीर छोडेर अर्को लियो। काँसी कलवटमा पनि यस्तै हालत हुन्छ। शिरमाथि धेरै पाप हुन्छ, योग बल त हुँदैन। काँसी कलवट खानु यो हो जीवको घात अर्थात् हत्या गर्नु। आत्माले पनि जान्दछ यसले घात गर्छ। भन्छन् पनि बाबा हजुर आएमा हामी हजुरमाथि बलिहार जानेछौँ, तर भक्ति मार्गमा बलि चढ्छन्। त्यो भक्ति हुन जान्छ। दान पुण्य तीर्थ आदि जे गर्छन् त्यो कोसँग लेनदेन हुन्छ? पाप आत्माहरूसँग। दुनियाँमा जति पनि दान पुण्य तीर्थ व्रत आदि जति पनि गर्छन् त्यो कोसँग लेनदेनको कुरा हुन्छ त्यहाँ भन्दा पाप आत्माहरूसँग। रावण राज्य हो नि। बाबा भन्नुहुन्छ सावधानीसँग लेनदेन गर्नुपर्छ। कहीँ कुनै खराब काममा लगायो भने तिम्रो शिरमा बोझ चढ्छ। दान पुण्य पनि धेरै होसियारीसँग गर्नुपर्छ। गरिबहरूलाई त कपडा र अन्नको दान दिइन्छ वा आजकल धर्मशालाहरू आदि बनाएर दिन्छन्। धनवानहरूका त धेरै ठुला ठुला महल हुन्छन्, गरिबहरूको झुपडी हुन्छ। उनीहरू त फोहोर नालीको अगाडि बस्छन्। त्यो फोहोरको मल बन्छ जुन बिक्छ।
जसमा खेती आदि हुन्छ। सत्ययुगमा यस्तो फोहोर आदिमा खेती हुँदैन, त्यहाँ त नयाँ माटो हुन्छ। त्यसको नाम नै हो स्वर्ग, प्याराडाइज। नाम पनि छ पुखराज परी, सब्ज परी, रत्न हुन् नि। कसैले कति सेवा गर्छन्, कसैले कति। कसैले भन्छन् हामीले सेवा गर्न सक्दैनौँ, बाबाका सबै रत्नहरू नै हुन्, तर तिनमा पनि नम्बरवार पुरुषार्थ अनुसार छन् जुन फेरि पुजिन्छन्। जसले जति पुरुषार्थ गर्न सक्छ त्यति नै उसले उच्च पद प्राप्त पनि गर्छ भने त्यति नै भक्ति मार्गमा उसको पूजा पनि हुन्छ। पूजा हुन्छ देवताहरूको, भक्ति मार्गमा अनेक पूजा हुन्छन्। यो सबै ड्रामामा निश्चित छ, जसलाई देखेर मजा आउँछ। हामी एक्टर हौँ। यस समयमा तिमीलाई ज्ञान मिल्छ, तिमी धेरै खुसी हुन्छौ, जान्दछौ यो भक्ति मार्गको पाठ हो। भक्तिमा पनि धेरै खुसी हुन्छन्। बाबा भन्नुहुन्छ, गुरुले भन्छन् माला जप, ठिकै छ, त्यही खुसीमा जपी नै रहन्छन्। सम्झ केही पनि हुँदैन। शिव निराकार हुनुहुन्छ, उहाँलाई दुध पानी आदि किन चढाउँछन्? मूर्तिहरूलाई भोग लगाउँछन्, उनले कहाँ खान्छन् र? भक्तिको विस्तार कति धेरै छ। भक्तिको विस्तार हामी हेर्छौँ भने त्यो कति अथाह बेहदमा गइरहेको छ भने बाबा भन्नुहुन्छ भक्ति हो वृक्ष, ज्ञान हो बीज। रचयिता र रचनालाई तिमी बच्चाहरू बाहेक अरू कसैले जान्दैन। कुनै कुनै बच्चाहरू त आफ्नो तन अर्थात् हड्डी पनि यस सेवामा स्वाहा गर्नेवाला छन्। तिमीलाई कसैले भन्छन् यो तिम्रो कल्पना हो। अरे यो विश्वको इतिहास भूगोल त दोहोरिन्छ, कल्पना कहीँ दोहोरिन्छ र? यो त ज्ञान हो। यो हो नयाँ कुरा नयाँ दुनियाँको लागि। बाबा आएर हामी बच्चाहरूलाई नयाँ ज्ञान दिनुहुन्छ, जुन कतिपय आत्माहरूले त्यस कुरामा निश्चय गर्न सक्दैनन्, तर हो नै नयाँ कुरा नयाँ दुनियाँको लागि। बाबा भन्नुहुन्छ भगवान उवाच, भगवान पनि नयाँ, उहाँको महावाक्य पनि नयाँ। उनीहरूले भन्छन् श्री कृष्ण भगवान उवाच, तिमीले भन्छौ शिव भगवान उवाच। हरेकका आफ्नो विचार छन्, एउटा मिल्दैन अर्कोसँग। सत्य एउटै हुन्छ, असत्य अनेक छ भने बाबा भन्छ अनेक किसिमको मतभेद चलि नै रहन्छ। हरेकका आफ्ना विचार छन्, एउटा मिल्दैन अर्कोसँग। यो हो पढाइ, विद्यालयमा पढ्छौ, कल्पनाको कुनै कुरा छैन। बाबा हुनुहुन्छ ज्ञानका सागर, नलेजफुल। जबकि ऋषि मुनिले पनि भन्छन् हामीले रचयिता रचनालाई जान्दैनौँ। उनीहरूलाई यो ज्ञान कहाँबाट मिल्छ, जबकि आदि सनातन देवी देवताले नै जान्दैनन्। कलियुगको मनुष्य आत्मामा कसरी ज्ञान हुन सक्छ, जबकि सतयुगी देवी देवताहरूमा पनि यो ज्ञान थिएन। बाबा हुनुहुन्छ जसले जाने उनीहरूले पद पाए। फेरि जब सङ्गम युग आउँछ तब बाबा आएर सम्झाउनुहुन्छ। न सतयुगमा यो ज्ञान हुन्छ न कलियुगको अन्त्य समयसम्म। तब नै बाबाले ज्ञान दिनुहुन्छ जब सङ्गम युग हुन्छ। बाबा आएर हामी बच्चाहरूलाई यो बेहदको ज्ञान दिनुहुन्छ। नयाँ नयाँ यी कुरामा अल्मलिन्छन्, भन्छन् तिमी यति थोरै मात्रै सत्य हौ, बाँकी सबै झुट हुन्। तिमीले सम्झाउँछौ गीता जुन माता पिता हो त्यसलाई नै खण्डन गरिदिएका छन्। बाबा भन्नुहुन्छ जुन ज्ञानबाट नै आत्माले आफूलाई पवित्र बनाउन सक्यो, कृष्णले पनि त्यो नयाँ जन्म प्राप्त गर्छ भने बाबा भन्नुहुन्छ जसलाई नै गीता माता भनिन्छ। अवश्य शिव पिता परमात्मा हुनुहुन्छ भने त्यसअनुसार गीतालाई जुन माता पिता भनेर जुन टाइटल दिएको छ त्यसलाई नै खण्डन गरिदिएका छन्। बाँकी सबै त रचना हुन्, तिनबाट वर्षा मिल्न सक्दैन। वेद शास्त्रहरूमा रचयिता रचनाको ज्ञान छैन। पहिला यो त बताऊ, वेदहरूबाट कुन चाहिँ धर्म स्थापना भयो? धर्म त छन् नै चार, हरेक धर्मको धर्मशास्त्र एउटा मात्रै हुन्छ। बाबाले ब्राह्मण कुल स्थापना गर्नुहुन्छ। ब्राह्मणले नै फेरि सूर्यवंशी चन्द्रवंशी कुलमा आफ्नो पद पाउँछन्। बाबा आएर तिमीलाई यस रथद्वारा सम्मुख सम्झाउनुहुन्छ। रथ त अवश्य चाहिन्छ। आत्मा त हो नै निराकार, उसलाई साकार शरीर मिल्छ। आत्मा के चिज हो यसलाई नै जान्दैनौ भने फेरि बाबालाई कसरी जान्न सक्छौ? सत्य त बाबाले नै सुनाउनुहुन्छ। सत्य त अवश्य पनि बाबाले नै सुनाउनुहुन्छ। जसले बाबालाई जान्दछ उसले नै सत्यलाई हासिल गर्न सक्छ। बाबा भन्नुहुन्छ बाँकी सबै हुन् असत्य, जसबाट फाइदा केही पनि छैन। माला कसको जप्छन् केही थाहा छैन। बाबालाई नै चिन्दैनन्। बाबा स्वयं आएर आफ्नो परिचय दिनुहुन्छ। ज्ञानबाट सद्गति हुन्छ। आधा कल्प हो ज्ञान, आधा कल्प हो भक्ति। भक्ति सुरु हुन्छ रावण राज्यबाट। भक्तिबाट सिँढी उत्रिँदा उत्रिँदै तमो प्रधान बनेका छन्। कसैको पनि कर्तव्यलाई जान्दैनन्। भगवानको कति पूजा गर्छन् केही पनि जान्दैनन्। त्यसैले बाबा सम्झाउनुहुन्छ यति उच्च पद पाउनको लागि आफूलाई आत्मा सम्झिनुपर्छ, बाबालाई याद गर्नुपर्छ। यसमा नै मेहनत छ। ज्ञानमा कुनै मेहनत छैन। ज्ञान प्राप्त गर्छौँ, समझ आउँछ, तर त्यो समझलाई अभ्यासमा उतार्नु अर्थात् योगमा रहेर आफ्नो विकर्म विनाश गर्नु, यसमा नै मेहनत छ। यदि कसैको मोटो बुद्धि छ भने मोटो बुद्धिले याद गर, तर बाबा भन्नुहुन्छ कि ज्ञान जति छ त्यसअनुसार फेरि पनि बाबालाई पनि याद अवश्य गर्नु छ, तर याद एकलाई नै गर्नुपर्छ। गायन पनि गर्छन्, बाबा हजुर आएमा हजुरसँगै बुद्धि योग जोड्नेछु। अब बाबा पनि आउनुभएको छ। तिमी सबै कोसँग मिल्न आएका हौ? जसले प्राण दान दिनुहुन्छ, आत्मालाई अमरलोकमा लिएर जानुहुन्छ। बाबाले सम्झाउनु भएको छ, कालमाथि विजय दिलाउँछु, तिमीलाई अमरलोकमा लैजान्छु। देखाउँछन् पनि अमर कथा पार्वतीलाई सुनाए। अब अमरनाथ त एउटै हुनुहुन्छ। हिमालय पहाडमा बसेर कहाँ कथा सुनाइन्छ र? हिमालयन पहाडमा बसेर त कहाँ बाबाले कथा सुनाउनु भएको हो र? भक्ति मार्गका हरेक कुरामा अचम्म लाग्छ। आश्चर्यजनक कुराहरू भक्तिमा सुनाइएको छ। अच्छा, मीठे मीठे सिकिलेदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, योग बलबाट कर्मेन्द्रिय जित बनेर सम्पूर्ण पवित्र बन्नु छ। जबसम्म हामी कर्मेन्द्रिय जित बन्दैनौँ तबसम्म हामी पवित्र बन्न सक्दैनौँ। त्यसैले बाबा भन्छ पहिला कर्मेन्द्रिय जित बन्नु छ योग बलको आधारद्वारा। यस अवस्थालाई प्राप्त गर्नको लागि आफ्नो जाँच गरिरहनु पर्छ। त यस्तो अचल अडोल अवस्था प्राप्त गर्नको लागि आफ्नो जाँच बीचबीचमा गरिरहनु पर्छ। धारणा 2 मा बाबा भन्नुहुन्छ, सदा बुद्धिमा याद राख्नु छ, हामी नै ब्राह्मण सो देवता थियौँ, अब फेरि देवता बन्नको लागि आएका छौँ। त्यसैले धेरै सावधानीपूर्वक पाप र पुण्यलाई बुझेर लेनदेन गर्नु छ। बाबा भन्नुहुन्छ, जो हामी नै पहिला ब्राह्मण थियौँ, देवता भयौँ भने फेरि पनि पुनः अब फेरि देवता बन्नको लागि बाबाको समीपमा आएका छौँ भने त्यसैले हामी ब्राह्मण बच्चाहरूले हरेक कार्य गर्दा धेरै सावधानीपूर्वक गर्नुपर्छ। कसैलाई दान पुण्य दान दिन चाहन्छौँ भने पनि पाप र पुण्यलाई राम्रोसँग बुझेर नै बाबा भन्छ लेनदेन गर्नु छ। कसलाई मैले के दिइरहेको छु, कतिको लायक छ छैन, पात्र हेरेर नै दान दिनु छ बाबा भन्नुहुन्छ। वरदान बाबा आज हामी बच्चाहरूलाई दिनुहुन्छ, सर्वसत्ताहरूलाई सहयोगी बनाएर प्रत्यक्षताको पर्दा खोल्ने सच्चा सेवाधारी भव। सर्वसत्ताहरूलाई सहयोगी बनाएर प्रत्यक्षताको पर्दा खोल्ने सच्चा सेवाधारी भव। प्रत्यक्षताको पर्दा तब खुल्नेछ जब सबै सत्तावालाहरूले मिलेर भन्नेछन्, श्रेष्ठ सत्ता, ईश्वरीय सत्ता, आध्यात्मिक सत्ता छन् भने यो नै एक परमात्मा सत्ता हो। सबै एउटै मञ्चमा जम्मा भएर यस्तो स्नेह मिलन गरून्। यसको लागि सबैलाई स्नेहको सूत्रमा बाँधेर समीप ल्याऊ, सहयोगी बनाऊ। यो स्नेह नै चुम्बक बन्छ जसबाट सबै एकसाथ सङ्गठित रूपमा बाबाको मञ्चमा अर्थात् स्टेजमा पुग्नेछन्। बाबा भन्नुहुन्छ, त्यसैले अब अन्तिम प्रत्यक्षताको हिरो पार्टमा निमित्त बन्ने सेवा गर, तब भनिनेछ सच्चा सेवाधारी। बाबाले हामी बच्चाहरूलाई प्रत्यक्षताको झन्डा लहराउने यो मुख्य सेवा, अन्तिमको सेवा जुन दिनुहुन्छ, यसको लागि बाबा भन्नुहुन्छ कि सर्वसत्ताहरूको आत्मनहरूलाई सहयोगी बनाउनु छ। त यसरी हामी सच्चा सच्चा सेवाधारी बन्न सक्छौँ। स्लोगनमा बाबा भन्नुहुन्छ, सेवाद्वारा सबैको आशीर्वाद प्राप्त गर्नु यो अगाडि बढ्ने लिफ्ट हो। जति हामी सेवा दिलले गर्छौँ भने हरेक आत्माको आशीर्वाद हामीलाई प्राप्त हुन्छ, जुन आशीर्वाद नै अगाडि बढ्ने लिफ्ट बन्नमा आउँछ। जतिसुकै पुरुषार्थमा बाधा अडचनहरू आउँछ त्यो सबै आफसे आप आशीर्वादको बलद्वारा हट्दै जान्छ र हामी सहज रीतिले पुरुषार्थको मार्गमा अगाडि बढ्न सक्छौँ। ओम शान्ति।